नमस्कार, नारायण प्रसाद शर्मा, नेपाल भलिबल सङ्घको सल्लाहकार, टाइगर ग्रुप अफ पोखरा नेपालको अध्यक्ष। यहाँहरू सबैलाई म एउटा आज खुसीको एउटा खबर सुनाउन चाहन्छु। नवौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग प्रतियोगिता हामी सबैको जानकारीको लागि नेपालकै सबभन्दा पर्यटकीय नगर गण्डकी प्रदेशको राजधानी पोखरा नगरमा यही आउने 8 गतेबाट, जेठ 8 गतेबाट 15 गतेसम्म पोखराको इन्डोर कभर हलमा, बहुउद्देश्य कभर हलमा हुन गइरहेको छ। यहाँहरू सबैलाई यो प्रतियोगितामा सक्रिय रूपमा सहयोग गरिदिन हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा राजधानी पछाडि यस्ता प्रतियोगिताहरू राजधानीभन्दा बाहिर गएको यो पहिलो अवसर पोखराले पाएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा हुन गइरहेको यो नवौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ 6 टिम र पुरुषतर्फ 8 टिमले भाग लिने कुरा नेपाल भलिबल सङ्घले जनाइसकेको छ। नेपाल भलिबल सङ्घको पनि सम्पर्क कार्यालय अब छिटै नै पोखरा रङ्गशालामा रहनेछ। यहाँहरूका यी लोकप्रिय मिडियाहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने नेपालको राष्ट्रिय खेल भलिबल हो। यहाँहरूले एनसेल 5औँ टाइगर कपको प्रतियोगिताको बारेमा पनि धेरै हामीलाई सुझावसहित हाम्रा प्रतियोगिताहरूलाई प्रसारण गरिदिनु भएको छ। त्यही कारणले आज हामी टाइगर कपमा सफल भएका छौँ। भर्खरै मात्रै त्यो इन्डोर कभर हलमा एनसेल इन्डोर कभर हलमा लायन्सले पनि भलिबल प्रतियोगिता सुरु गरेर समापन गरिसकेको छ। अन्तर्राष्ट्रिय लेभलको पुरुष खुला आमन्त्रित भलिबल प्रतियोगिता, यो बारेमा यहाँहरू सबै जानकार हुनुहुन्छ। यहाँहरूका कारणले गर्दा आज गण्डकी प्रदेशको राजधानी पोखरामा नेपालको राष्ट्रिय खेल भलिबलका धेरै विधाहरू सम्पन्न भएका छन्। यही सम्पन्न हुने क्रममा आज हामी यो ऐतिहासिक प्रतियोगिता हुन गइरहेको हुँदा नेपाल आफै एउटा सुन्दर राष्ट्र हो, तथापि पनि आज गण्डकी प्रदेश अझ पोखरा पर्यटनको राजधानी भ्रमण वर्ष 2025 घोषणा भइसकेको अवस्थामा भलिबललाई पनि एउटा खेलकुद माध्यमबाट एउटा खेलकुदमय खेलकुदको राजधानी पनि बनाउने अभिप्रायले आज जुन यो प्रतियोगिता भएको छ, हामी सबैको खुसीको कुरा पनि हो। यो प्रतियोगितालाई स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण खेलप्रेमी, भलिबल प्रेमी, दर्शक प्रेमी महानुभावहरूले, मिडियाकर्मी साथीहरूले पक्कै पनि सहयोग गर्ने कुरा म विश्वस्त छु। सहयोग गर्नुभएको छ र गर्नुहुनेछ। यो प्रतियोगितालाई भव्य रूपमा सफल पार्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि सहयोग गर्नुहुनेछ। सहयोगको लागि हामी अपेक्षा पनि गर्दछौँ, किनभने खेल हो, खेलाडीको लागि एउटा हौसला अवसर प्रदान गर्ने यो प्रतियोगिता वास्तवमा काठमाडौँमा भइराख्ने प्रतियोगिता आज काठमाडौँबाट 200 किलोमिटर टाढा पोखरा आफैमा पर्यटकीय नगर यहाँ हुन पाउँदा हामी सबैको लागि एउटा ऐतिहासिक प्रतियोगिता हो जस्तो मलाई लाग्छ। तथापि पनि म नेपाल भलिबल सङ्घको सल्लाहकार, टाइगर ग्रुप अफ पोखरा नेपालको अध्यक्ष, अलिकति खेलसँग अलिकति बढी रुचि राख्ने भएको हुनाले यहाँहरूको साथ, सपोर्ट, सहयोगले आज हामी हरेक खेलमा, हरेक विधामा, हरेक वर्ष हामीले भलिबल प्रतियोगिता गरिरहँदा हामी सफल भएका छौँ। यो नवौँ प्रधानमन्त्री एनबिए कपलाई पनि भव्य र सभ्य रूपमा सफल पार्नको लागि म सम्पूर्णमा विनम्र पुनः अनुरोध गर्न चाहन्छु। वास्तवमा भलिबल इन्डोर प्रतियोगिता यो इन्डोर गेम हो। यो गेमलाई वास्तवमा हामीले आज इन्डोर कभर हल प्रयोग गरेर खेलाउन गइरहेका छौँ। यो इन्डोर कभर हलमा केही व्यवस्थापनका कुराहरू, कमजोरका कुराहरू पनि छन्। त्यहाँ लाइटिङको व्यवस्थाहरू, टोयलेट, खानेपानीको व्यवस्थाहरू। अब यो गर्मीको सिजन हो, पोखरा पानी पर्ने एउटा सहरको रूपमा पनि चिनिन्छ। गर्मीको सिजनमा अब पङ्खाका कुराहरूदेखि लिएर धेरै कुराहरूको अभाव छ। राष्ट्रिय खेलकुद परिषदले यो प्रतियोगितालाई भन्दा पनि आफ्नो एउटा वार्षिक क्यालेन्डरमा एउटा टेन्डर प्रक्रियाद्वारा मर्मत सम्भार गर्ने गरी एउटा टेन्डर आह्वान गरेर पनि काम सुरु भएको कुरा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले अस्ति बताइसक्नु भएको छ। त्यसकारणले हामीले यो राष्ट्रिय खेल भलिबललाई अझ व्यवस्थित गर्नको लागि, खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि आफैमा गण्डकी प्रदेश भलिबलको उर्वर प्रदेशको रूपमा पनि चिनिने भएको हुनाले सम्पूर्ण साथीहरूले यसलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि म हजुरहरू मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यही जेठ 8 गतेबाट 15 गतेसम्म हुन गइरहेको पोखराको रङ्गशालामा त्यो कभर्ड हलभित्र हुन गइरहेको प्रतियोगितालाई गण्डकी प्रदेश सरकार, यहाँका स्थानीय तहहरू, खेलकुद परिषद गण्डकी, कास्की जिल्ला खेलकुद विकास समिति लगायतका धेरै सङ्घहरू यहाँ हामी छौँ, सङ्घमा छौँ, सबै सङ्घहरूले पक्कै पनि यो प्रतियोगितालाई भव्य र सबै रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुनेछ। आर्थिक रूपमा, नैतिक रूपमा र भौतिक रूपमा हामी सबै यसमा लागौँ। यो खेललाई अझ व्यवस्थित र अझ अलिकति साहसीपूर्ण तरिकाले एउटा खेलकुदको सहरलाई पनि चिनाउने गरी पोखरामा यस्ता खेलहरूलाई अगाडि बढाउनको लागि हामी सबै लाग्ने हो भने पक्कै पनि यो खेलको विकास, सहरको विकास, पर्यटनको विकास, आर्थिक रूपमा पनि हामी मजबुत हुने कुरा म हजुरहरूको यी लोकप्रिय मिडियाहरू मार्फत सम्पूर्ण खेलप्रेमी, दर्शक प्रेमी, गण्डकी प्रदेश प्रेमी, कास्की जिल्ला प्रेमी, पोखरा महानगरका बासिन्दाहरूलाई धेरै धेरैलाई म आह्वान गर्न चाहन्छु। र यो खेल खेल्न आउनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई पोखरामा पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक सम्मान स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको बसाइ, यहाँहरूको यहाँ पोखरा रहन्जेलसम्मको यो भ्रमण सफल होस्। खेल अनुशासित तरिकाले खेल्नुहुनेछ, खेलाडीहरू आफ्नो एउटा मर्यादाभित्र रहनुहुनेछ, निर्णायकज्यूहरूले त्यही अनुसारले खेलाउनु हुनेछ। म किनभने एउटा भलिबल सङ्घको केन्द्रीय सल्लाहकार भएको, एउटा जिम्मेवारी एउटा पदाधिकारी सल्लाहकार भएको नाताले यी कुराहरू यहाँहरूलाई राखेँ। यिनै कुराहरूलाई यहाँहरूले पक्कै पनि मनन गरेर अगाडि बढ्नुहुनेछ। विशेष गरेर नेपाली भलिबल सङ्घका केन्द्रीय अध्यक्ष जितेन्द्र बहादुर चन्द र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने नेपालको राष्ट्रिय भलिबललाई आज यो ठाउँमा पुर्याउनलाई, एबिसी मार्फत चिनाउनलाई, काबा प्रतियोगिता गर्नको लागि पनि उहाँहरूले धेरै पहल गर्नुभएको छ। भलिबल सङ्घप्रति म धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। तथापि यो खेल लिग चरणको खेल हो। यो खेलबाट विजेता टिम पुरुषको हकमा चाहिँ मालदिप्समा हुने कुरा पनि हजुरहरू मार्फत जानकारी गराउन चाहन्छु भने महिलाको विजेता टिम नेपालमै हुने कुरा पनि म हजुरहरू मार्फत जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको राम्रो होस्, भलो होस्। जय भलिबल।
जस कुन कुन टिमहरू, कुन लेभलका टिमहरू आउँछन् अहिले टिमहरूको बारेमा?
वास्तवमा यो लिग प्रतियोगिता हजुरहरूले योभन्दा अगाडि काठमाडौँको त्रिपुरेश्वर कबड हलमा नै भएको थियो। अहिले त्यो कबड हल मर्मत सम्भारमा राखेको हुनाले अहिले बर्खाको सिजन नेपालमा धेरै पानी पनि पर्ने र अहिले पोखराको कबड हललाई प्रयोग गर्ने भनेर राष्ट्रिय खेलकुद परिषदले र नेपाल भलिबल सङ्घले निर्णय गरेको हुनाले अहिले हामी पोखरामा यो प्रतियोगिता गर्न गइरहेका छौँ भनेर निर्णय पनि गरिसकेको कुरा हामीलाई जानकारीमा आएको छ। म आफैलाई पनि म टाइगर ग्रुप पोखरा नेपालको अध्यक्ष, नेपाल भलिबल सङ्घले आवश्यक सहयोग भनेर हामीलाई पनि पत्राचार गरिसकेको छ। वास्तवमा महिलातर्फ विगतको जस्तै Nepal police club, Everest volleyball club, Nepal APF club, Tribhuvan army club, Karnali Pradesh र न्यू डायमन्ड गरेर 6 टिमले भाग लिनेछ भने पुरुषतर्फ हेल नेपाल स्पोर्ट्स क्लब, गण्डकी प्रदेश भलिबल सङ्घ, Tribhuvan army club, Nepal police club, पहिला बुढानीली कण्ठले भाग लिएको थियो, अहिले नलिने भनेर मणिमुकुन्द क्लब भैरवा बुटहल, त्यसपछि कोशी प्रदेश भलिबल सङ्घ, नेपाल एफएफ क्लब र सुदूरपश्चिम गरी 8 टिमले पुरुषतर्फ भाग लिने कुरा म हजुरहरू मार्फत सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
जस्तो काठमाडौँ पछि अब पहिलो पटक एनबिए लिग का पोखरामा हुँदैछ, अब यहाँ फेरि इन्डोर पहिलो पटक अब लायन्स कप भइसकेपछि यो दोस्रो पटक हुँदैछ। यसले चाहिँ भावी प्रतियोगिताको लागि चाहिँ पोखरामा इन्डोर भलिबल गर्न ढोका खोल्छ?
वास्तवमा अब हजुरहरू यो भलिबल प्रेमी पोखरामा कति दर्शक छन् भन्ने कुरा त यो पाँचौँ संस्करणसम्म आइपुग्दा टाइगर ग्रुप पोखरा नेपालले भलिबल खेलाउँदा यहाँहरूले देखिसक्नु भएको छ। हामी सातौँ हजार, आठौँ हजार ओपनमा पनि हामीले दर्शक मानवहरूलाई राम्रोसँग राख्न नसकेको अवस्था, भिडभाड भएको अवस्था छ। वास्तवमा इन्डोर त बहुउद्देश्य कबड हल हामीले जानकारी पाएअनुसार 2500देखि 2700सम्मको दर्शक अट्ने कबड हल भन्ने गरिन्छ। तथापि त्यसलाई अलिकति व्यवस्थित गर्ने हो भने अलिकति यो गर्मीको सिजनमा अलिकति त्यसलाई पङ्खाको व्यवस्था, लाइटको व्यवस्था, पानीको व्यवस्था, टोयलेटको व्यवस्था गर्ने हो भने अर्को विकल्प नभएको हुनाले अर्को व्यवस्था नभएसम्मको लागि पनि यस्ता प्रतियोगिता त्यो बहुउद्देश्य कबडभित्र बनाउने कुरा लाई पनि हामीले नकार्न हुँदैन। तथापि त्यसलाई चाहिँ बनिसकेपछि त्यसलाई सदुपयोग गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने अभिप्रायले आज पहिलो लायन्स क्लब अन्तर्राष्ट्रिय लेभलको पुरुष भलिबल गर्दा त्यहाँ सम्पन्न भइसकेको छ, हजुरहरूले पनि देखिसक्नु भएको छ। अहिले अब यो एनबिए लिग वास्तवमा हाम्रो लागि एउटा गौरवको कुरा हुने हो, राजधानीपछि पोखरामा आउनु। यसलाई हामीले त्यो ठाउँ अनुसारको सदुपयोग गरेर पक्कै पनि अगाडि बढ्यौँ भने भोलि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कबड हलमै गर्न पर्दो रहेछ, सानो रहेछ, यसलाई अझ बढी ठुलो बनाउन पर्यो, यसलाई अलिकति बजेट डेलिगेट गर्न पर्यो, किनभने अहिले बजेट बनाउने बेला पनि भएको कारणले उहाँहरूलाई पनि एउटा सुझावको रूपमा यसले यो प्रतियोगिताले केही न केही सहयोग गर्छ जस्तो मलाई लाग्छ।
यो खुसीको साथसाथ केही दुःखका क्षण पनि छन् पोखराको खेलकुदको लागि। जस्तै यसपटक माथि केन्द्रमा कभर्ड हल निर्माणाधीन अवस्थामा रहँदा मात्रै पोखरा आउन आयो। त्यहीमा पनि कतिपय बाहिर सुनिएका कुराहरू जस्तै पोखरामा कतिपयले पोखरामा गर्न हुँदैन भन्ने आवाजहरू पनि उठेको थियो।
भन्ने सुनिन्छ, त्यो चाहिँ के रहेछ? तपाईँहरू त्योमा ल्याउन सफल भएको हो?
अब ल्याउनु भन्दा पनि विजयजी, यसलाई मैले कसरी हेरिराखेको छु भने अब काठमाडौँको कभर्ड हल मर्मत सम्भारमा अहिले चाहिँ नयाँ निर्माण गर्ने सन्दर्भमा भएको हुनाले त्यहाँ पनि त्यो कभर्ड हल पनि फोल्डिङ सिस्टमको हो भन्ने, त्यसलाई पनि असार मसान्तसम्ममा सकिसक्नु पर्ने भन्ने कुरा पनि मैले अस्ति सदस्य सचिवज्यूबाट सुनेको थिएँ। तथापि पनि त्यहाँको अहिले कभर्ड हल नभएको हुनाले र पोखरा काठमाडौँबाट पोखरा हरेक हिसाबले नजिक, दूरीको हिसाबले जम्मा 200 किलोमिटर नजिक पनि भएको हुनाले र पोखरा रङ्गशाला अरू रङ्गशालाको भन्दा अलिक व्यवस्थित पनि भएको हुनाले र यो बहुद्देश्य कभर्ड हल काठमाडौँको त्रिपुरेश्वरभन्दा पनि बढी दर्शक महानुभावहरू अट्ने भएको कारणले र विशेष गरेर गण्डकी प्रदेशमा धेरै भलिबलसँग सम्बन्धित पदाधिकारी, सल्लाहकार, खेलाडी सबै पनि भएको कारणले पोखरा रोजेको हुनुपर्छ नेपाल भलिबल सङ्घले। मलाई त्यो अनुभव पनि भएको छ। र कस्टको हिसाबमा, आर्थिक मामिलाको हिसाबमा काठमाडौँमा गरेको भए आयोजकलाई केही सस्तो पर्थ्यो, किनभने धेरै विभागका टिमहरू, धेरै टिमहरू काठमाडौँ नै बस्ने भएको हुनाले उहाँहरूलाई केही कुराहरू खर्चको काममा अलिकति कम हुन्थ्यो जस्तो लाग्थ्यो। तर पोखरा आइसकेपछि गण्डकी प्रदेश भलिबल सङ्घलाई अलिकति कम होला, तर अरूलाई कस्टको हिसाबले आते जाते बस्ने खाने भलिबलको नियमअनुसार, राष्ट्रिय खेलकुद परिषदको नियमअनुसार दिनपर्ने भएको हुनाले कस्टको हिसाबले पोखरा अलि महँगो हो। तथापि पनि यो असारसम्ममा, यो आर्थिक वर्षमा यो प्रतियोगिता गर्नै पर्ने भएको हुनाले नेपाल भलिबल सङ्घले पोखरा रोजेको मैले अनुभव गरेको छु।
जस्तो आउटडोरभन्दा आउटडोरको हिसाबले चाहिँ इन्डोरमा अलि दर्शकले साथ नदिएको त्यो अपेक्षा अनुसार पाइएन, यो एनबिए लिगमा चाहिँ साथ दिएलान् भन्ने कतिको छ?
अब प्रचार प्रसार वास्तवमा यो फर्स्ट यो अन्तर्राष्ट्रिय लेभलको पुरुष लायन्सले जुन राख्नुभयो हाम्रो चण्डी प्रसाद अर्यालजीले, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म पनि त्यही लायन्सको पनि एउटा सदस्य भएको नाताले अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगिता अहिले हाम्रै प्रदेशको पोखरा रङ्गशालामा गरेर उहाँले एउटा ठुलो एउटा आफ्नो एउटा लायन्सको एउटा प्रगति उन्नतिको लागि अगाडि बढ्नु भएको छ। तथापि पनि दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सधैँ पोखरामा इन्डोरमा भलिबल नखेलाएको त्यति अब थाहा पनि नभएको हो कि जस्तो मलाई पनि फिलिङ भएको छ। किनभने भलिबल खेलाउँदा त्यही भलिबल ओपनकै कोर्टमा खेलाउने, बाहिर बाटोबाट हेर्दा पनि लो यहाँ भलिबल खेलेका छन् भनेर दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू छिर्ने भएको कारणले अलिकति प्रचार प्रसार भएको हो कि। यो पटक हामीले लायन्सको यो उसलाई भलिबल प्रतियोगितालाई सिकेर अहिले यो एनबिए कपमा सबै खेलप्रेमी, भलिबल प्रेमी साथीहरूलाई हामीहरूले चाहिँ इन्डोरभित्रै यो खेल खेल्ने भएको हुनाले हजुरहरू सबै आउनुहोला भनेर हजुरहरू मार्फत प्रचार प्रसार गरेर हामीहरूले जानकारी गराउँ भने पक्कै पनि हामी यो अन्तर्राष्ट्रिय लेभलकै प्रतियोगिता हो, किनभने राष्ट्रिय लेभलका खेलाडी खेलिहाले पनि यो खेलले एउटा अन्तर्राष्ट्रिय लेभलमा एउटा पहिचान राख्ने खेल भएको हुनाले विदेशमा गएर खेल्न सक्ने विजेता टिम भएको कारणले पक्कै पनि यसको महत्त्व रहन्छ र सबै दर्शक पनि खेलाडी साथीहरू आउनुहुन्छ जस्तो लाग्छ। तर सिजन चाहिँ अलि यो पटक अलि होइन, पोखरामा पुस माघ फागुनतिर अलिकति राम्रो सिजन थियो, जसरी हामीले टाइगर कप चलाउँछौँ त्योभन्दा पनि यो प्रतियोगिता अहिले यो सिस्टममा एउटा क्यालेन्डरमा गर्नै पर्ने भएको कारणले पक्कै पनि भलिबल सङ्घले पोखरा रोजेको हो। दर्शक महानुभावहरू आउनुहुनेछ र उहाँहरूलाई हामीले त्यो लेआउटलाई हेरेर व्यवस्थित गर्ने नै छौँ।